यहाँ उपस्थित साहित्य अनुरागी व्यक्तित्व, यस आज विमोचन हुँदै गरेका पुस्तकका लेखक महोदय, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मान्यवरहरू लगायत यहाँ उपस्थित मातापिता, दाजुभाइ, दिदीबहिनी, साथै हामीलाई प्रत्यक्ष परोक्ष रूपमा अवलोकन गरिरहनुहुने सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठनको तर्फबाट पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ निकै ठुलो जिम्मेवारी दिएर उद्घोषक महोदयले बोलाउनु भएको छ। म सधैँ नम्बरहरूसँग, अङ्कहरूसँग लडाइँ गर्ने, समीकरणहरूसँग खेल्ने एउटा गणितको विद्यार्थीले यति राम्रो साहित्य, यति राम्रो भाषामा लेखेको किताबमा के नै क्रिटिक गर्न सक्छु र? पुस्तक खोलेँ, पढ्दै गएँ, मेरो आफ्नै कहानी भेटेँ। हुन त धेरै सबैजनाको आफ्नो कहानी हुन्छ, आफ्नो स्टोरी हुन्छ, आफ्नो कथा हुन्छ, आफ्नो व्यथा हुन्छ। त्यस्तै मेरो पनि छ, लेखक महोदयको पनि छ। तर अत्यन्तै हामीले ताली नै दिएर स्वागत गर्नुपर्ने चाहिँ उहाँले लाखौँको कहानीलाई आफ्नो कहानी बनाएर लेख्नु भएको छ। यसले यहाँहरू सबैले उहाँलाई तालीले स्वागत गरौँ। यो हामी सबै यसरी एउटा नियतिको बाटो कहाँसम्म पुग्छ भन्ने थाहा नपाइकन अगाडि बढिरहेका हुन्छौँ। धेरैजना हामी भ्रममा हुन्छौँ, मेरो चाहिँ यो हो, म चाहिँ यसो गर्दैछु, मेरो भविष्य यस्तो छ, मेरो फ्युचर यसरी मैले बनाइरहेको छु भनेर। तर वास्तवमा के हो भने हामी कहाँ जाँदैछौँ हामी कसैलाई पनि थाहा छैन। ट्याक्कै भन्ने हो भने अब 2 घन्टा पछाडि अथवा 2 मिनट पछाडि के हुन्छ भन्ने कुरा हामी अड्कल लाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि यो बाहिर जे लेखिएको छ यो किताबको नाम, त्यो नै काफी छ। किताबमा केही कमी कमजोरी भए होला, केही रहे होला, तर विशेषतः यो पुस्तकले जे बोकेको छ, म यो लेभलमा कलम चलाएर यो लेभलमा लेख्न सक्छु जस्तो नि लाग्दैन र मैले आफूलाई त्यति दक्ष पनि ठानेको छुइनँ कि यसको क्रिटिकल एनालिसिस गर्न सक्छु भनेर। यद्यपि यहाँहरूले मलाई किताबको बारेमा दुई शब्द बोल भन्नुभयो, कार्यक्रम पनि त्यसैमा रहेको हुँदा यही किताबमा रहेको विषयमा रहेर नै मैले एक दुई शब्द बोल्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ। मैले भनिगएँ, किताबको बाहिरी पाना हेरेँ, कभर पेज हेरेपछि मलाई यो कता कता यो चाहिँ हेडिङ चाहिँ मैले लेख्न पाएको भए हुन्थ्यो नि, उहाँले पहिले लेखिहाल्नु भएछ, अब म के लेख्ने जस्तो लाग्यो। यो हामीलाई मात्रै होइन, भुटानीलाई मात्रै होइन, नेपालीलाई मात्रै पनि होइन, भारतीयलाई मात्रै पनि होइन, अथवा अमेरिकनलाई मात्रै होइन, सबैलाई सुट हुने टाइटल हो। हामी सबै जुन बाटोमा हिँडेका छौँ, हामीलाई हाम्रो गन्तव्य जतिसुकै थाहा छ भने पनि हाम्रो गन्तव्य हामीलाई थाहा हुँदैन। त्यहाँबाट किताबभित्र पसेँ म, मैले सरसर्ती अगाडि हेर्दै गएँ, मैले मेरो आफ्नै कहानी देखेँ। म भुटानको सुरे भन्ने गाउँमा जन्मिएको, त्यो उकाली ओह्राली पहाडमा धुलो खेल्दै हुर्केको, मलाई त्यो मैले धुलो खेलेको, सुरुली खेलेको, तलमाथि कुदेको, पहाडमा खोलातिर गएर पौडी खेलेको, त्यो सबै सम्झनालाई ताजा पार्नुभयो उहाँले। त्यति मात्र नभएर अगाडि बढ्दै किताबमा पढ्दै गएँ, मेरो आफ्नै कहानी पाएँ मैले त्यहाँ। अत्यन्तै दुःखका दिनहरू पनि त्यहाँ देखिए, अत्यन्तै दुःखले अध्ययन गरेका, अत्यन्तै दुःखका साथ बिताएका दिनहरू पनि देखिए। त्यति मात्र नभएर त्यो हुँदै आएर पछि आएर भुटानी शरणार्थी शिविरमा गएर एउटा शरणार्थी जीवन बिताएकोदेखि लिएर संयुक्त राज्य अमेरिकासम्म आएको। हामी यस्तो मान्छेहरू हौँ, कुनै बेला ठिकै छ, हामीलाई यतिको लाउन खान ठिकै छ भन्ने एउटा देशमा बस्यौँ। सानो देश जहाँ अत्याचारै अत्याचारले भरिएको थियो। पुर्खाको जतिसुकै सम्पत्ति भए पनि त्यसले हामीलाई खासै कुनै मायने नराख्ने ठाउँमा बस्यौँ। त्यसपछि हामी एउटा नियतिले 90को दशकमा अर्कै ठाउँ आइपुग्यौँ र अर्कै कल्पनै नगरेको जीवन बाँच्यौँ हामीले। त्यो जीवन बाँचेर 18 वर्ष 19 वर्षको कष्टकर त्यो जीवन यापन गरिसकेपछि हामी एउटा संसारकै शक्तिशाली ठाउँमा आएर संसारकै शक्तिशाली नागरिक भयौँ। र मैले अन्य कार्यक्रमहरूमा पनि भनेको थिएँ, मलाई एकदमै गौरव लाग्छ। हामीले जति धेरै एक्सपिरियन्स गऱ्यौँ, जुन अनुभव हामीमा छ, एउटा सानोभन्दा सानो देशको नागरिक, त्यहाँदेखि अनागरिक हुँदै हुँदै आएर एउटा सर्वशक्तिमान राष्ट्रको शक्तिशाली नागरिक।
र त्यहाँ पनि एउटा इज्जतिलो जीवन बाँच्यौँ। यो लेभलको एक्सपिरियन्स धेरै कम मानिसहरूले गर्न सक्नुहुन्छ। त्यसैले त्यस मानेमा यो किताबले यो कथा भनौँ, यो यथार्थलाई बोकेको भएकाले गर्दा पनि यो किताब अत्यन्तै गहन छ होला। लेख्ने क्रममा मैले अघि नै भने, म त गणितको मान्छे, त्यसले गर्दा मैले त्यो भित्र गएर त्यो भाषामा भएको पोलिस ती आदि कुराहरूलाई हेरिनँ होला। यद्यपि यो किताबले जुन इतिहास बोकेको छ, जुन यथार्थ बोकेको छ, यो आफैमा अत्यन्तै मान्नुपर्ने, गुन्नुपर्ने कुरा छ। त्यसैले गर्दा म एकचोटि लेखकलाई अत्यन्तै हृदयबाट नै बधाई दिन चाहन्छु र यहाँको कलम सधैँ चलिरहोस्, सधैँ यसै गरी चलिरहोस्। अर्को पक्ष हामीले हेर्ने हो भने यसमा हामीले हरेस खानु हुँदैन भन्ने पनि देखेँ कता कता मैले, किनभने हाम्रो लेखक महोदयले जुझ्नुभएका समस्याहरू, उहाँले पार गर्नुभएका समस्याहरू, उहाँको एउटा मानसिक अवस्था कहाँ पुगेपछि उहाँले फर्काउन सक्नुभयो। धेरै मानिसहरूलाई त्यसरी पर पुगेपछि फर्किन साह्रो गाह्रो हुन्छ। लगभग लगभग मैले त्यहाँ हेर्दाखेरि जुन त्यो हामी फर्किने त्यो गुरुत्व आकर्षणभन्दा बाहिर जुन ग्राभिटेसन हो, हाम्रो एउटा फिलिङ्स फर्किने, एउटा फिलिङ्सको पनि सर्टेन ग्राभिटी हुन्छ, त्योभन्दा लगभग लगभग त्यसको त्यो ग्राभिटेसनल फिल्डभन्दा बाहिर पुगेर उहाँ फेरि फर्केर आएर यो काम गर्नुभएको छ। त्यति मात्र नभएर उहाँलाई ईश्वरै पनि लाग्नु भएको छ। उहाँले एउटा दुर्घटना पनि पचाउनु भएको देखिन्छ यो पुस्तकमा। अब त्यति हुँदा हुँदै पनि फर्केर आएर समाजलाई यस्तो पुस्तक दिनुभएको छ उहाँले। हामी सबैले उहाँलाई अत्यन्तै अत्यन्तै बधाई दिनैपर्छ। र अब यो पुस्तकमा धेरै साथीहरूले अगाडि बोल्दै जानुहुन्छ। यसमा रहेको मैले देखेको मेरो इतिहास, यहाँहरूको इतिहास र सम्पूर्ण मानवको इतिहास बोकेको छ यसले। र इतिहासभन्दा पनि यसलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ धेरैभन्दा धेरै यो यथार्थ छ। होला यहाँ कतै कतै भुटानीको प्रतिनिधित्व भयो होला, कतै कतै नेपालको, कतै छिरेक थोरै थोरै अमेरिकनको, कति थोरै भारतीयको, कसको भयो होला त्यहाँभित्र लेख्ने क्रममा। तर त्यो चाहिँ एउटा पात्र मात्रै मानेर पढ्ने हो भने यो सबैको जीवनमा लागू हुने देखिन्छ। त्यसैले एकचोटि हामी सबैले यो पुस्तक पढौँ र हामी सबैले उहाँलाई पोजिटिभ नेगेटिभ जस्तो जस्तो हुन्छ फिडब्याक दिउँ र उहाँलाई अगाडि पनि यसै गरी पुस्तकहरू लेख्दै जाने हामीले हौसला दिउँ। र यो पुस्तकमा उहाँले जुन मेहनत गर्नुभएको छ, अब म अघि पनि भने, म गणितको मान्छे, मैले त्यति धेरै अङ्ग्रेजीको त्यो भित्र गएर हेर्न त सक्दिनँ, तर उहाँले मैले अड्कल गर्नेसम्म हेर्दाखेरि जुन लेभलको ल्याङ्ग्वेज जति पोलिस गर्नुभएको छ, त्यो त्यतिको बनाउनलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरो हामी सहजै अनुमान लगाउन सक्छौँ। र यस अर्थमा पनि हामी उहाँलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छौँ र यहाँको कलम सधैँ चलिरहोस्, यहाँलाई सरस्वतीले यसरी नै साथ दिइरहनुहोस् र भविष्यमा पनि यहाँका यस्ता कृतिहरू हामीले पढ्न पाऊँ भन्दै उहाँलाई फेरि आगामी दिनमा पनि यस्ता पुस्तकहरू पढ्ने आशाका साथ म मेरा दुई शब्द यहीँ राख्न चाहेँ। यदि मेरो यो भनाइमा केही त्रुटि भएको छ भने ती शब्दहरू मलाई नै फर्काइदिनु होला। उहाँले गरेको काम अत्यन्तै सराहना गर्न योग्य छ। आगामी दिनमा पनि पक्कै उहाँले यो काम अगाडि बढाइराख्नुहुन्छ र अन्य पुस्तकहरू पनि पढ्न पाइन्छ भन्दै यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद।